नेपालमा किन हुन्छ जहाज दुर्घटना? हामी तपाईलाई प्रस्तुत गर्दैछौँ जहाज दुर्घटना सम्बन्धी नालीबेली। नेपाली आकाशमा 9N ANC code अंकित ATR विमानमा Pratt and Whitney Canada PW127F मोडलका दुई इन्जिन रहेको सन् 2007 को अगस्त 1मा निर्मित विमान हो। ISF इन्भेस्टेस कम्पनीले खरिद गरेको सो विमान भारतीय विवादित विमान कम्पनी किङफिसरलाई लिजमा उपलब्ध गराएपछि VTKAJ कोडका साथ 2007 को अगस्त 27बाट भारतीय आकाशमा उड्न थालेको थियो। कन्स्ट्रक्सन नम्बर 754 रहेको सो विमान 2012 को अन्त्यमा किङफिसरले फिर्ता गरेको थियो। त्यसपछि अप्रिल 2013मा मर्मत गरी थाइल्यान्डको नोक एयरलाई पूर्ण लिजमा उपलब्ध गराएको थियो। सन् 2019 26 अप्रिलबाट भने नेपाली विमान कम्पनी यति एयरलाइन्सले लिजमा लिएर 9N ANC कोडमा उडान थालेको थियो। सो विमानले बिहान 7 बजे काठमाडौँबाट पोखरा र 7:45मा पोखराबाट काठमाडौँ फर्केर पूर्ण 10:32मा काठमाडौँबाट पोखराका लागि उडेको थियो। यसरी 3.5 घण्टामा 3 उडान गर्दा बीचमा विमानको परीक्षण गर्यो या गरेन सोचनीय छ। अविश्वसनीय यस दुर्घटनाको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि महत्त्वपूर्ण विमान पनि थियो। यही विमानले पौष 7 गते नयाँ नवनिर्मित विमानस्थलमा डेमो उडान गरेको थियो भने पौष 17 गते उद्घाटन समारोहको दिन उडान गर्ने पहिलो जहाज पनि यही थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अवतरणको अनुमति पाइसकेको सो विमान के कति कारणले पुरानो पोखरा विमानस्थल नजिकै दुर्घटना भयो भन्ने यकिन जानकारी प्राप्त भएको छैन। धेरै तर्क वितर्क आएका छन्। बस्तीमा विमान नखसेर सेती खोजमा खसेको कारण पाइलटले विमानभित्र कुनै टेक्निकल खराबीको कारण दुर्घटना हुन सक्ने आंकलनले अन्य मानवीय क्षति हुनबाट जोगाएको आभास हुन्छ। दुर्घटनाग्रस्त सो विमान 5 भारतीय, 4 रसियन, 2 कोरियन, 1 आइरिस र 1 अर्जेन्टिनी र 1 फ्रान्सेली, 1 अस्ट्रेलियन तथा 53 नेपाली थिए, जसमा अन्य 2 बालकहरू र 3 शिशु पनि रहेको जानकारी दिएको छ। साथै 4 विमान कर्मचारीहरूमा 2 एयर होस्टेज तथा 2 पाइलट थिए। नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीसँग सम्पर्क गर्दा उहाँले दुर्घटनाग्रस्त विमानबाट कुनै पनि यात्रु जीवित उद्धार नगरिएको जानकारी दिनुभएको छ। नेपाली हवाई क्षेत्रले 68 वर्षको यात्रा पूरा गरिसकेको छ। समय समयमा हुने हवाई दुर्घटनाका कारण युरोपियन युनियन EUले नेपालको हवाई सुरक्षा अवस्था सन्तोषजनक नभएको भन्दै सुरक्षा चासोको लिस्ट कालो सूचीमा राखेको थियो। यसअघि विश्व नागरिक उड्डयन ICAOले पनि देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई कालो सूचीमा राखेको थियो। केही समय अघि मात्रै यसलाई ICAOले नेपालको आकाश सुरक्षित रहेको भन्दै फुकुवा गरेको थियो। नेपाली आकाशमा पहिलो पटक सन् 1955 को मार्चमा अन्तर्राष्ट्रिय उडानको कालिङ्गा एयरको VT FZX DC-3 जहाज बाराको सिमराहामा दुर्घटना भएको थियो। यो नै नेपालको भूमिमा भएको पहिलो जहाज दुर्घटना थियो। त्यो दुर्घटनामा 2 जनाले ज्यान गुमाएका थिए भने 1 जना घाइते भएका थिए। 68 वर्षे हवाई इतिहासमा 84वटा जहाज दुर्घटना भएका छन्। जहाज दुर्घटनामा परी 668 जना विदेशी र स्वदेशी नागरिकले ज्यान गुमाइसकेका छन्। दुर्घटनामा 104 जना घाइते भएको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। हालसम्म आन्तरिक उडानका जहाज दुर्घटनामा परी 296, अन्तर्राष्ट्रिय उडानमा 311 र हेलिकप्टर दुर्घटनामा 59 जनाले ज्यान गुमाइसकेका छन्। नेपालीमा सबैभन्दा धेरै आन्तरिक उडान गर्ने 46 जहाज दुर्घटना भइसकेका छन्। यसबाहेक 31वटा हेलिकप्टर र 7वटा अन्तर्राष्ट्रिय उडानका जहाज दुर्घटना भइसकेका छन्। विगत 2 वर्षदेखि नेपाली आकाशमा हुने हवाई दुर्घटनामा कमी आएको प्राधिकरणले बताएको छ। नेपालमा मौसम प्रतिकूलका कारण बढी जहाज दुर्घटना हुने गरेको प्राधिकरणका उपनिर्देशक राजन पोखरेलले बताएका छन्। नेपाली आकाशमा भएको सबैभन्दा ठूलो जहाज दुर्घटना सन् 1992मा काभ्रेको भट्टे डाँडामा पाकिस्तानी इन्टरनेसनल एयरलाइन्स PIA को जहाज दुर्घटनामा भएको हो। त्यो जहाज दुर्घटनामा 157 जनाले ज्यान गुमाउनु परेको थियो। सन् 1992मा नुवाकोटको घ्याङफेदीमा भएको थाई एयरवेजको जहाज दुर्घटनामा पनि 113 जनाले ज्यान गुमाएका थिए। यसैगरी नेपालको हवाई इतिहासमा आन्तरिक उडानतर्फको सबैभन्दा ठूलो जहाज दुर्घटना सन् 2000मा डडेलधुरामा भएको थियो। नेपाल एयरलाइन्स DHA को जहाज थियो, त्यसमा 25 जनाको मृत्यु भएको थियो। यसबाहेक आन्तरिक उडानतर्फ सन् 2016मा म्याग्दीमा भएको तारा एयरवेजको जहाज दुर्घटनामा 23, सन् 2010मा ओखलढुङ्गामा तारा एयरवेजकै जहाज दुर्घटनामा 22 र सन् 2022मा मनोहरा खोलामा भएको सीता एयरवेजको जहाज दुर्घटनामा 19 जनाको ज्यान गएको थियो। त्यसैगरी नेपाली आकाशमा सन् 2006मा ताप्लेजुङमा भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा एकपटक 24 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टर दुर्घटनामा यो नै सबैभन्दा ठूलो दुर्घटना हो। हुम्लाको सिमीकोटमा तारा एयर्सको जहाज 2074 मङ्सिर 12को सिमीकोट विमानस्थलमा दुर्घटना भएको थियो। सिमीकोटबाट निर्वाचनमा खटिएका सुरक्षाकर्मी बोकेको जहाज सुर्खेतका लागि उड्ने तयारीमा थियो, तर जहाज रनवेबाट चिप्लिएर दुर्घटना हुन पुगेको थियो। तारा एयरको जहाज दुर्घटनामा मानवीय क्षति भने भएन। जहाजमा सवार पाइलट दलका सदस्यसहित 7 जना घाइते भए। 2074कै जेठमा लुक्ला विमानस्थलमा समिट एयरको कार्गो जहाज दुर्घटनामा परी पाइलट र को पाइलटको ज्यान गुमेको थियो। जेठ र मङ्सिरमा गरी 2017मा दुईवटा मात्रै जहाज दुर्घटना भएका हुन्। दुईवटा दुर्घटनामा 2 जनाले ज्यान गुमाएका थिए भने 8 जना घाइते भएका थिए। सन् 2017मा जहाज दुर्घटनामा ज्यान गुमाउनेको संख्या सन् 2016को भन्दा कम हो। सन् 2016मा दुईवटा हेलिकप्टर र 3वटा आन्तरिक उडान भने जहाज दुर्घटना भएको थियो। 5 दुर्घटनामा 32 जनाले ज्यान गुमाउनु परेको थियो, राजन पोखरेलले जानकारी दिएका थिए। नेपाली आकाशमा सबैभन्दा बढी राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमका जहाज दुर्घटना भएका छन्। अहिलेसम्म नेपाल एयरलाइन्सका 15 जहाज दुर्घटना भएका छन्। नेपाल एयरलाइन्सको पहिलो जहाज दुर्घटना सन् 1961मा भैरहवामा भएको थियो भने आन्तरिक जहाज दुर्घटना सन् 2014मा अर्घाखाँचीमा भएको थियो। यसबीच नेपाल एयरलाइन्सका 12वटा डबल इन्जिन र 3वटा सिंगल इन्जिन क्षमताका 3 जहाज दुर्घटनामा परिसकेका छन्। नेपाल एयरलाइन्सकै जहाज दुर्घटनामा 71 जनाले ज्यान गुमाइसकेका छन्। यसबाहेक आन्तरिक उडानतर्फ नेपाल एयरवेजका 4, एभरेस्ट एयरवेजका 1, निकोन एयरवेजको 2, स्काईका 2, गोरखाका 2, फिस्टेलका 8 हेलिकप्टर दुर्घटना भइसकेका छन्। फिस्टेलका 8 हेलिकप्टर दुर्घटना। नेपालमा पहिलोपटक सन् 1979मा VVIP helicopter लाङटाङमा दुर्घटना भएको थियो। त्यो हेलिकप्टर दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। हालसम्म सबैभन्दा बढी फिस्टेल एयरका 8 हेलिकप्टर दुर्घटनामा परिसकेका छन्। फिस्टेल हेलिकप्टर दुर्घटनामा अहिलेसम्म 15 जनाले ज्यान गुमाइसकेका छन्। हेलिकप्टर दुर्घटनामा सबैभन्दा बढी ज्यान लिएको भने ताप्लेजुङमा भएको श्री एयरलाइन्सको MI-17 दुर्घटना हो। त्यो दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। यसबाहेक सिमरिकका 3, माउन्टेन हेलिकप्टरको 1, मनाङ एयरको 1, एयर डाइनेटिकका 2, कर्णाली एयरका 4, श्री एयरलाइन्सका 2, हेली एयरलाइन्सका 1, एसियन एयरलाइन्सका 2, एयर अन्यको 1, हिमालय हेलिकास्टरको 1, VVIPका 2, गोर्खा एयरको 1 गरी नेपाली भूमिमा अहिलेसम्म 7वटा अन्तर्राष्ट्रिय उडान गर्ने जहाज दुर्घटना भइसकेको छ। नेपालमा सबैभन्दा पहिलो हवाई दुर्घटना पनि अन्तर्राष्ट्रिय कालिङ्गा एयरको जहाज दुर्घटना थियो। नेपालमा सबैभन्दा बढी पहिलो पटक 2014 को मार्च टर्किस एयरको वाइवड जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको थियो। तर यस दुर्घटनामा कुनै पनि मानवीय क्षति भने भएको थिएन। यसबाहेक भारतीय एयरलाइन्सका दुई जहाज दुर्घटनामा 34 जना र लुफ्थान्सा एयरलाइन्सको जहाज दुर्घटनामा 5 जनाले ज्यान गुमाउनु परेको थियो। पाकिस्तानी इन्टरनेसनल एयरलाइन्स र एयर थाई एयरवेजको जहाज दुर्घटनामा भने 270 जनाको ज्यान गएको थियो। तर विगत केही वर्षदेखि भने जहाज दुर्घटनामा कमी आएको पोखरेलले बताएका छन्। जहाज दुर्घटनामा कमी आउनुको मुख्य प्रमुख कारण जहाज कहाँ र कुन अवस्थामा उडिरहेको छ भन्ने थाहा पाउन जडान गरिएको EGPWS र जहाज ट्र्याकिङ प्रणाली रहेको उनको भनाइ छ। यसैगरी पाइलट लाइसेन्स वितरणमा गरिएको मापदण्ड, VFRF visual flash रुल्समा कडाई, जहाज मर्मत, दक्ष जनशक्तिको प्रयोग, सुरक्षाकर्मी सम्बन्धी प्राधिकरणले सञ्चालन गरेको कार्यक्रम नै घटना न्यूनीकरणको प्रमुख कारण रहेको उनको भनाइ छ। त्यसमा पनि प्राधिकरणले हवाई सुरक्षा सम्बन्धी ल्याएको नियम 70% कार्यान्वयनमा आउनु पनि दुर्घटना घट्नुको प्रमुख कारण हो। बढी दुर्घटना भएका 5 विमानस्थल। प्राधिकरणले सबैभन्दा बढी हवाई जहाज दुर्घटना भएको विमानस्थल खतरनाक विमानस्थलको सूचीमा राखेको छ। नेपालमा भएका जहाज दुर्घटनामा सबैभन्दा बढी दुर्गम क्षेत्रमा भएको, त्यसमा पनि सबैभन्दा बढी 7वटा जहाज दुर्घटना लुक्ला विमानस्थलमा भएको छ। लुक्ला विमानस्थल भिरालो र छोटो दूरीको छ। लुक्ला विमानस्थलमा जहाज मौसम प्रतिकूलका कारण अवतरणको समयमा दुर्घटना हुने गरेको प्राधिकरणले भनाइ छ। खतरनाक विमानस्थल ताल्चा विमानस्थल मुगु, तेस्रो सिमीकोट विमानस्थल, चौथो डोल्पा विमानस्थल र पाँचौं जोमसोम विमानस्थल हो। नेपालको हवाई इतिहास। नेपालमा पहिलो पटक सन् 1949मा 4 सिट क्षमताको बोयन्जा बीचक्राफ्ट ल्यान्ड भएको थियो। त्यसै गरी सन् 1950मा Himalaya Air Aviation Dakota charter flight भएको थियो। त्यसै गरी राजा महेन्द्रले गौचरण विमानस्थल, हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरेका थिए। 1958मा तत्कालीन शाही नेपाल वायु सेवा निगमले आन्तरिक र बाह्य उडान सुरु गरेको थियो। सन् 1964मा त्रिभुवन विमानस्थलले अन्तर्राष्ट्रिय विमानस्थलको मान्यता पाएको थियो। सन् 1967मा 3750 फिट लामो विमानस्थलको रनवे 6700 फिट बनाइएको थियो। सन् 2017मा आइपुग्दा नेपालमा एक अन्तर्राष्ट्रिय विमानस्थलसहित 50वटा विमानस्थल भएका छन्। त्यसमा 19वटा सञ्चालनमा छन् भने थप 5 विमानस्थल निर्माणको चरणमा छन्। नेपालमा अहिले 30वटा एयरलाइन्स कम्पनीले अन्तर्राष्ट्रिय र 19वटाले आन्तरिक उडान गरिरहेका छन्। हामीले तपाईहरूलाई प्रस्तुत गर्यौं नेपाली इतिहासमा जहाजहरूको नालीबेली। जहाज चढ्दा हामीले एकदमै धेरै ध्यान दिनुपर्छ। अब हामीले मात्रै ध्यान दिएर सुरक्षित रहने त होइन। जो नीति नियम बनाउनुहुन्छ, जसले कबाडी जहाजहरू किनेर लिएर आउनुहुन्छ, उहाँहरूले पहिलो ध्यान दिनु पर्यो। पैसामा मान्छेको प्राण चाहिँ बेच्नु भएन। हामी यही नै चाहन्छौँ। पैसा तिरेर यात्रा गरिसकेपछि सुरक्षित अवश्य पनि हुनुपर्छ र कबाडीको भाउमा किनिएका जहाज चाँडै भन्दा चाँडै कबाडीमै राखियोस् र सुरक्षित जहाजहरू चाहिँ नेपालमा भित्राइयोस्, यही नै चाहन्छु। धन्यवाद यहाँलाई।